नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर झिएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 27 गते शुक्रबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 12 तारिक सन् 2025 आश्विन कृष्ण पक्षको पञ्चमी तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4956592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
आज दिउँसोसम्म देशले नागरिक सरकार पाउने लगभग निश्चित। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन सबै तयार। संसद विघटन अझै आनाकानी। लुम्बिनी प्रदेशसहित पश्चिमका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा।
जेनजीहरूको प्रदर्शनका क्रममा सरकारी संरचना जलेपछि नागरिकले दैनिक पाउने सेवा अनिश्चित। दाङ जिल्ला र उच्च अदालतको सेवा अनिश्चितकालका लागि स्थगित। दशैं आउनै लाग्दा देशैभरको यातायात सेवा ठप्प।
र गाजामा भएको इजरायली आक्रमणमा 52 प्यालेस्टाइनीको मृत्यु। जीएनजी आन्दोलनका कारण रोकिएको बंगलादेशी फुटबल टोली स्वदेश फिर्ता।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
कुनै बाधा अड्चन नभए आज दिउँसोसम्म देशले नागरिक सरकार पाउने लगभग निश्चित भएको छ। परम्परागत दल र जेनजी प्रतिनिधि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चुनावी सरकार प्रमुख बनाउन तयार देखिएका हुन्। तर संसद विघटन गर्ने वा नगर्ने भन्ने कुरामा नमिल्दा मध्यरातिको वार्ता निष्कर्षविहीन भएको छ। जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश कार्की शासन सत्ताको बागडोर सम्हाल्नुहुने भएको हो। यो सँगै नेपालले राजनीतिक इतिहासमा पहिलो पटक महिला सरकार प्रमुख पाउने करिब निश्चित जस्तै भएको छ। तर संसद विघटन गरेर कार्कीलाई सरकार प्रमुख बनाउने कि नगरी भन्ने विषयमा मत मिल्न नसकेपछि मध्यरातिसम्म राष्ट्रपति कार्यालय शीतल निवासमा बसेको वार्ता निष्कर्षविहीन भएको छ। जेनजीका तर्फबाट संसद विघटन बिना कुनै प्रक्रिया अघि बढ्न नसक्ने अडान रहेको छ भने पुराना दल र राष्ट्रपति पौडेलले संसदबाटै निकास निकाल्ने कुरामा जोड दिनुभएको छ। नेपाली सेनाको जंगी अड्डामा अस्ति भएको छलफलपछि जेनजी प्रतिनिधिहरूले अन्तरिम सरकार प्रमुखको रूपमा कार्कीको नाम प्रस्ताव गरेका थिए। प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी प्रतिनिधिको सन्देश राष्ट्रपति पौडेलसम्म पुर्याउनु भएको थियो। त्यसपछि हिजो अबेरबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श थाल्नु भएको हो। त्यसक्रममा परम्परागत दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूले जेनजी आन्दोलनको म्यान्डेट अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सरकार प्रमुख बनाउन सहमति जनाएका छन्। तर दलका अधिकांश नेताले उहाँलाई संविधान र संसदको फ्रेमबाट शासकीय जिम्मेवारी दिन सक्ने प्रबन्ध गर्नुपर्ने मत पनि राखेका छन्।
यस्तै हिजो बेलुका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति पौडेलको निमन्त्रणामा शीतल निवास पुगेका थिए। उनीसँगै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि उपस्थित रहनु भएको थियो। माओवादी नेताहरू शीतल निवास पुगेपछि राष्ट्रपति कार्यालयबाट कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाइएको थियो। राति 11 बजे उहाँहरूलाई कार्यालयबाट बोलाइएपछि फरक फरक ठाउँमा गरेको उहाँहरूले टेलिफोन मार्फत नै पार्टीको मत राख्नु भएको थियो। कांग्रेस नेताहरूले अहिले उत्पन्न परिस्थितिमा नयाँ सरकार गठनका लागि सहयोग गर्न पार्टी तयार रहेको सन्देश दिएका छन्। तर त्यसका लागि संसद विघटन नगरी कार्कीलाई अघि बढाउने बाटो खोज्नुपर्ने बताएका हुन्। तर जेनजी प्रतिनिधिहरूले चाहिँ संसद विघटन नगरी बाँकी प्रक्रिया अघि बढ्न नसक्ने अडान राखेका छन्। जेनजीले रुचाएका बालेन शाहले समेत सामाजिक सञ्जाल मार्फत दुई पटक संसद विघटन बिनै वार्तामै नबस्ने भनेका थिए। संसदका राजनीतिक दलहरूले अवस्था विरुद्ध भएको जेनजी विद्रोहले शासन सत्ता सम्हाल्न पूर्व प्रधान न्यायाधीश खोज्नुपर्ने अवस्था सृजना भएको छ। संविधानको संरक्षकको हैसियतमा राष्ट्रपति पौडेलले विद्यमान राजनीतिक संकट समाधानका लागि संविधानले उल्लेख गरेका प्रबन्धहरूभन्दा फरक ढंगले सरकार प्रमुख बनाउने प्रस्ताव अघि बढाएका हुन्। संविधानमा संसदको सदस्य भन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुनै व्यवस्था छैन। तर आन्दोलनको म्यान्डेटलाई संवैधानिक र कानूनी प्रबन्ध मार्फत तत्काल प्रवेश गराउने कुनै व्यवस्था नभएपछि संवैधानिक राष्ट्रपति पौडेलले सरकार बनाउने भूमिका निर्वाह गर्नु भएको हो। अहिले राजनीतिक दलहरू हुँदाहुँदै उनीहरूको असक्षमताले शून्यता सृजना भएको अवस्थामा पूर्व प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउने छलफल अघि बढेको हो। यसको वैधानिकतामाथि उठ्न सक्ने सम्पूर्ण प्रश्नहरूलाई कसरी निरूपण गर्ने विषयमा अझै परामर्श जारी रहेको छ। आज बिहान फेरि राष्ट्रपति कार्यालयमा बैठक बस्दैछ।
दाङमा बिहान 5 बजेपछि कर्फ्यू हटेको छ, तर निषेधाज्ञा जारी रहेको छ। सुरक्षा संवेदनशीलतालाई हेरी दाङमा दिउँसो 1 बजेसम्म निषेधाज्ञा जारी गरिएको हो। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले सुरक्षा अवस्था हेरेर निषेधाज्ञा गरिएको बताउनु भएको छ। निषेधाज्ञाको समयमा कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने उल्लेख रहेको छ। जेनजीको आन्दोलनका कारण स्थिति असामान्य बनेपछि दाङको प्रमुख बजार तुलसीपुर, घोराई दमई, भालुबाङ क्षेत्रमा मंगलबारदेखि कर्फ्यू लागेको थियो। कर्फ्यू भनेको कोही पनि मानिस निषेधित क्षेत्रमा आवात जावत गर्न नपाउने हो भने निषेधाज्ञा भनेको कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 3 बमोजिम चार किल्ला तोकी सो सीमाभित्र कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने उल्लेख गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जेन्जीहरूले प्रदर्शनका क्रममा सरकारी अड्डामा आगजनी र तोडफोड गरेपछि नागरिकले दैनिक पाउने सेवा अनिश्चित बनेको छ। स्थानीय सरकारसँग प्रत्यक्ष जोडिएका कार्यालय, कम्प्युटर, इन्टरनेट सेवा र फाइलहरू नष्ट हुँदा तत्काल सेवा प्रवाह रोकिएको हो। भ्रष्टाचार निवारण तथा सामाजिक सञ्जाल नियन्त्रणको माग सहित सुरु भएको आन्दोलनमा दाङमा मात्रै 5 दर्जनभन्दा बढी सरकारी कार्यालयमा क्षति पुगेको प्रहरीले जनाएको छ। यस्तै विभिन्न पार्टीका कार्यालय, सार्वजनिक तथा व्यावसायिक भवन तथा नेताहरूका घरमा समेत आगजनी गरिएको छ। क्षतिको यकिन विवरण संकलन भइरहेको भए पनि प्रारम्भिक अनुमान अनुसार करोडौंको क्षति भएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालका अनुसार कार्यालयमा रहेका कम्प्युटर, कुर्सी, टेबल, फाइल र दस्तावेजहरू पूर्ण रूपमा नष्ट भएका छन्। आगजनीको कारण दाङका सबै सरकारी कार्यालय खण्डहर बनेका छन्। यस अवस्थाले सामान्य नागरिकले पाउने सेवा अनिश्चित बनेको अधिकारीहरूको भनाइ छ। यस्तै तुलसीपुर मालपोत कार्यालयको सेवा अनिश्चितकालका लागि अवरुद्ध भएको छ। यही भदौ 24 गते जेन्जीको आन्दोलनले भौतिक तथा प्रशासनिक कागजात जलाएर नष्ट भएपछि कार्यालयले हस्तलिखित सूचना जारी गरी सेवा अवरुद्ध भएको जनाएको हो। भदौ 24 गते जेन्जी प्रदर्शनकारीले कार्यालयमा गरेको आगजनीका कारण कार्यालयमा भएको मोट, श्रेष्ठा, पूर्जा, तामिली, मिसिल, लिखित मुद्दा एवं प्रशासनिक कागजात, लेखा तथा रजिस्ट्रेसन एवं भौतिक संरचना सर्भर जलेर पूर्ण रूपमा नष्ट भएको हुँदा सेवा प्रभावित भएको सूचनामा भनिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
भ्रष्टाचार निवारण र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउनुपर्ने माग गर्दै जेन्जी पुस्ताले गरेको आन्दोलनका क्रममा दाङमा अत्यावश्यक औषधि तथा सर्जिकल उपकरण समेत जलेका छन्। घोराई र तुलसीपुर उपमहानगरपालिकाको स्वास्थ्य प्रवर्धन शाखामा स्टोर गरिएका अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्री जलेर नष्ट भएको सम्बन्धित शाखाहरूले जनाएका छन्। सिटामोल, जीवनजल, मेट्रोनिडाजोल, सुगर, प्रेसर, क्षयरोग औषधि, कटन, बेटारिन जस्ता धेरै अत्यावश्यक औषधि जलेर नष्ट भएको छ। तुलसीपुर उपमहानगरपालिकामा स्वास्थ्य संस्थालाई 3 महिनाका लागि पुग्ने औषधि राखिएको स्टोरमा नै आगो लागेको छ। तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख ओम्पी नेउपानेले अत्यावश्यकीय औषधि सहित 3वटा भ्याक्सिन राख्ने ILR fridge, एउटा आइस प्याक जमाउने डिफ्रिज जलेर नष्ट भएको जानकारी दिनुभएको छ। यस्तै ल्याब सेवाका लागि राखिएको 8वटा ल्याबोरेटरी फ्रिज, 100 भन्दा बढी भ्याक्सिन राख्ने भ्याक्सिन क्यारियर तथा अलि ठूलो मात्रामा भ्याक्सिन राख्ने लग्जेम्बर बक्स 5वटा जलेको बताइएको छ। यस्तै घोराई उपमहानगरपालिकामा पनि जनस्वास्थ्य प्रवर्धन शाखा पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यहाँ रहेका सबै औषधि र सर्जिकल सामान पनि कतिपय आन्दोलनकारीले लगेका छन् भने कतिपय आगो लगाएका छन्। औषधि मात्र होइन, जेन्जी पुस्ताले गरेको आन्दोलनका कारण स्थानीय तहका स्वास्थ्य संस्था चल्न सक्ने अवस्थामा छैनन्। 121वटा स्वास्थ्य संस्थाको ओपिडी सेवा बन्द रहेको स्वास्थ्य कार्यालय दाङका प्रमुख टिबी गुरुङले जानकारी दिनुभएको छ। आकस्मिक सेवा मात्रै सुचारू रहेको उहाँले बताउनु भएको छ। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङको जिल्ला अदालत र उच्च अदालत तुलसीपुरले अनिश्चितकालका लागि सेवा प्रवाह स्थगन गरेका छन्। घोराई स्थित जिल्ला अदालत र तुलसीपुर स्थित उच्च अदालतमा भदौ 24 गते भएको प्रदर्शनका क्रममा भएको तोडफोड, आगजनी तथा लुटपाट भएको थियो। यस कारण ती अदालतहरूले अनिश्चितकालका लागि आफ्नो सेवा प्रवाह स्थगन गरेका हुन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले गाउँ सहरमा कुनै पनि अवाञ्छित क्रियाकलाप हुन थालेको अवस्था वा देखिए तत्काल नजिकको प्रहरीलाई खबर गर्न आम नागरिकलाई आग्रह गर्नुभएको छ। हालै सेना सडकमा परिचालन भएपछि प्रहरी फोन नउठाउने र घटनाबारे जानकारी दिँदा बेवास्ता गर्ने गुनासो बढिरहेका बेला प्रमुख जिल्ला अधिकारी अर्यालले यस्तो बताउनु भएको हो। यस्तै पछिल्लो समय विभिन्न ठाउँबाट कुख्यात कैदी भाग्दा पनि यसले सुरक्षा चुनौती बढेको भन्दै उहाँले आम नागरिकलाई सजग रहन र प्रहरीलाई जानकारी गराउन पनि आग्रह गर्नुभएको छ। उहाँले मोबाइल नम्बर 9857807777 नम्बरमा जानकारी गराउन पनि आग्रह गर्नुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 ग लाइन दाङ। मोबाइल 9867984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। हरेक वर्षको वर्षा सुरु भएसँगै तुलसीपुर 3 को सातताले पहाड हुँदै खमारी गाउँ जोड्ने चन्द्रवीर मार्गमा वर्षाको भलले चिरा पार्छ। भौतिक रूपमा भलले सडकमा चिरा पारे पनि वर्षायामभर क्षत विक्षत सडकले चन्द्रवीरलाई बैचन बनाउँछ नबनाओस् पनि कसरी। 81 वर्षीय चन्द्रवीरको एकल संघर्षले यो सडक निर्माण भएको हो। 2072 सालदेखि 2075 सालसम्म 3 वर्षको एकल मेहनतबाट उहाँले पहाड चिर्दै करिब 3 किलोमिटर सडक निर्माण गर्नुभएको थियो, जसले तुलसीपुर 3 को खमारी, पहरे खोला र तुलसीपुर 4 को मुलकोट लगायतका गाउँलाई छोटो बाटोबाटै राप्ती राजमार्गसँग जोडिने अवसर दिएको छ। नयाँ युगबोध राष्ट्रिय दैनिकमा एकराज भण्डारीले खबर लेख्नु भएको छ।
देशभरका कैदीबन्दी जस्तै आफूहरू पनि भाग्न पाउनुपर्ने माग गर्दै नेपालगञ्ज कारागारका कैदीबन्दीले कारागारभित्रै नाराबाजी गर्दै आगजनी समेत गरेका छन्। हिजो अपराह्न कारागारको भित्री गेटमा भेला भएका उनीहरूले निकै बेरसम्म नाराबाजी गर्दै आगजनी र तोडफोड गरेका थिए। सुरक्षामा खटिएको नेपाली सेनाले धेरै बेरसम्म सम्झाइ बुझाइ गर्दा पनि कैदीबन्दीले उल्टै सेनामाथि आक्रमण गर्ने प्रयास गरेपछि सेनाले गोली प्रहार गरेको थियो। गोली प्रहार गर्दा केही कैदीबन्दी घाइते भएका छन्। जेनजीको आन्दोलनका क्रममा देशभरका विभिन्न कारागारमा तोडफोड भएपछि हजारौं कैदीबन्दी फरार भएका छन्, तर दाङको घोराई कारागार भने सुरक्षित रहेको जनाइएको छ। कारागार प्रशासन प्रमुख जेलर थमन खड्काका अनुसार कारागारमा रहेका 436 जना कैदीबन्दी सुरक्षित रहेका छन्।
जेनजीको आन्दोलनपछि यातायात क्षेत्र नराम्ररी प्रभावित भएको छ। अस्तिदेखि नै यातायात सेवा ठप्प भएको छ। प्रदर्शनका कारण छोटो तथा लामो दूरीका सबै गाडी बन्द रहेका छन्। नेपालीको सबैभन्दा ठूलो पर्व दशैं नजिकिँदै गर्दा गाडी नचलेपछि यात्रुहरू बिचल्लीमा परेका छन्। विदेशबाट आउने नेपाली सहित सहरबाट गाउँ जाने नागरिक समेत समस्यामा परेका छन्। यस वर्ष असोज 16 गते दशैं टीका परेको छ। असोज 6 गते घटस्थापना अघि घर पुग्ने योजना बनाएका यात्रु बीचबाटोमै अलपत्र परेका छन्। अहिलेसम्म टिकट बुकिङ खुल्ने सुरसार समेत रहेको छैन। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जेनजी आन्दोलनमा परी अहिलेसम्म अस्पतालमा 34 जनाको मृत्यु र 1000 बढी घाइतेहरूको उपचार भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशभरका 41 अस्पतालमा 34 जनाको मृत्यु र 1368 जनाको उपचार भइरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सीमित कर्मचारी मार्फत अत्यावश्यक बैंकिङ तथा डिजिटल भुक्तानी सम्बन्धी सेवा सञ्चालन गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको छ। राष्ट्र बैंकले सम्पूर्ण इजाजत प्राप्त बैंक, विकास बैंक, वित्त कम्पनी तथा भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थालाई व्यावसायिक निरन्तरता दिन भनेको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जनमत, जनमत,
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नयाँ सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने भनिएको बारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, पढे लेखेका युवा पुस्ताहरूले गरेको आन्दोलन र निर्णयहरू स्वीकार गर्नुपर्ने स्थिति नै छ, किनकि आन्दोलन र निर्णय गर्ने अधिकार उनीहरूकै काँधमा जान्छ। जेनजीहरूले गर्छन् वर्तमान स्थितिमा स्वीकार्य छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अन्तरिम सरकार जसको भए पनि हुन्छ, तर संसद विघटन गरेर अर्को निर्वाचनमा जानुपर्छ।
अब आजका लागि प्रश्न, नयाँ सरकार गठनमा परम्परागत दलको धारणा साझा बन्न नसक्नुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। गाजापट्टीका विभिन्न क्षेत्रमा जारी इजरायली हवाई आक्रमणमा परी पछिल्लो 24 घण्टामा 52 प्यालेस्टाइनी मारिएको गाजाका चिकित्सक स्रोतले जनाएका छन्। मृतकमध्ये 9 जना गाजाको दक्षिण भागमा मानवीय सहायता प्राप्त गर्न पर्खिरहेका बेला आक्रमणमा परेको पनि बताइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाल आएको बंगलादेशी टोली स्वदेश फर्किएको छ। बंगलादेशबाट विशेष विमान बोलाएर बंगलादेशी टोली ढाकाको लागि उडेको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। मंगलबारबाटै स्वदेश फर्कने तयारीमा रहेको टोली जेनजी आन्दोलनका कारण रोकिएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। गैराती लुम्बिनी प्रदेशदेखि पश्चिम क्षेत्रका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको छ। गैराती दाङसहित कैलाली, डडेलधुरामा धेरै पानी परेको छ। पूर्व र पश्चिमका अरू केही ठाउँमा पनि मध्यम वर्षा भएको छ। आज दिउँसो पनि देशभर साधारणतया बदली रहने भएको छ भने केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:34 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
आज दिउँसोसम्म देशले नागरिक सरकार पाउने लगभग निश्चित। सुशीला कार्कीलाई सरकार प्रमुख बनाउन सबै तयार। संसद विघटनमा अझै आनाकानी। लुम्बिनी प्रदेशसहित पश्चिमका केही ठाउँमा ठूलो वर्षा।
जेनजीहरूको प्रदर्शनका क्रममा सरकारी संरचना जलेपछि नागरिकले दैनिक पाउने सेवा अनिश्चित। दाङ जिल्ला अदालत र उच्च अदालतको सेवा अनिश्चितकालका लागि स्थगित। दशैं आउनै लाग्दा देशभरको यातायात सेवा ठप्प।
र गाजामा भएको इजरायली आक्रमणमा 52 प्यालेस्टाइनीको मृत्यु। जेनजी आन्दोलनका कारण रोकिएको बंगलादेशी फुटबल टोली स्वदेश फिर्ता।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।